वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा आज हामीले एउटा कुण्डली माथि विश्लेषण र छलफल गर्छौँ। आज विकासजीको पालो छ। स्क्रिनमा हामीले एउटा कुण्डली पेश गरेका छौँ। विकासजी, अब सुरु गर्नुहोस्।
हस्, धन्यवाद गुरुज्यू। यो कुण्डली चाहिँ अलि विशेष खालको जस्तो लाग्यो गुरुजी मलाई चाहिँ। यसमा चाहिँ यो मीन राशिको कुण्डली रहेको छ र
लग्न।
हजुर, यसमा चाहिँ अलि विशेष खालको ग्रहको युति पनि रहेको छ। यसमा चाहिँ 5 ग्रहको युति चाहिँ ले गर्दाखेरि अलि व्यक्ति चाहिँ असाधारण खालको व्यक्ति रहेको हुन्छ। र यसमा यो खालको योग हुँदाखेरि व्यक्ति कि योगी कि राजा हुने खालको योग तिर लक्षण हुन्छ। र यसमा चाहिँ यो भाव हेर्दाखेरि चाहिँ राजातिर लक्षित छ कि अब योगीतिर भन्ने चाहिँ केही बेरमा अझ अलिकति अझ प्रष्ट हुन्छ गुरुज्यू। यसमा चाहिँ यहाँ चाहिँ यो युतिको संयोगको कारणले गर्दाखेरि यो 5वटा ग्रहको युतिको कारणले गर्दाखेरि चाहिँ व्यक्ति धेरै भोग गर्न चाहने अनि त्यसको लागि आतुर र लागिरहने खालको हुन्छ भने, अनि व्यक्ति चाहिँ ठुलो विद्वान र लोकमा पूजित खालको पनि हुने योग रहन्छ। र यो युतिले गर्दाखेरि चाहिँ अलिकति कान नसुन्ने खालको जस्तो पनि हुँदो रहेछ र बैरागी, फकिर र शुभ अशुभ दुइटैको संयोग हुने खालको योग हुँदो रहेछ। र यसमा अझ विशेष ऊ चाहिँ चन्द्र, शुक्र र मङ्गल एकै ठाउँमा सँगै भएको हुनाले चाहिँ व्यक्ति अलि कामुक हुने खालको भाव पनि हुँदो रहेछ है। अनि त्यसपछि यसमा बृहस्पतिको कारण जुन जसरी रहेका छन्, बृहस्पतिको रहेको उसले चाहिँ ज्ञान राम्रो हुने अनि त्यसपछि उपदेशक वा शिक्षक हुने खालको कुण्डली रहेको छ। अनि लग्नमा राहु भएको हुनाले धेरै लाभ हुन सक्ने, स्पेसल्ली अझ विदेशमा रहँदाखेरि बढी लाभ हुने खालको र अरूले कमाएको धन प्राप्त हुन सक्ने खालको कुण्डली रहेको छ। र यसमा चाहिँ नौ भावमा सूर्य भएको हुनाले अलि कष्ट हुन सक्ने र सरकार चाहिँ फेभरमा नहुने खालको र शरीर पनि अलिकति दुर्लभ हुने र महिलाहरूबाट कष्ट पुग्न सक्ने खालको लक्षणतिर इङ्गित गरेको छ। अनि कुनै षड्यन्त्रको शिकार पनि हुनसक्छ यो सूर्यको उसको कारणले गर्दाखेरि चाहिँ। अनि सातौँ भावमा केतु भएकोले चाहिँ सन्तान सम्बन्धी र शिक्षा सम्बन्धी कष्ट उठाउनु पर्ने हुनसक्छ यो जातकलाई। र यसमा अर्को एउटा विशेष संयोग चाहिँ आंशिक काल सर्प योग पनि रहेको छ। यसरी समग्रमा हेर्दाखेरि चाहिँ कुण्डली मिश्रित खालको जस्तो लाग्यो।
ल, धन्यवाद यहाँलाई। अब यो कुण्डलीमा थप चाहिँ विश्लेषण गर्नको लागि चाहिँ हाम्रो कसले गर्नुहुन्छ भने मैले एकजना नाम भन्छु, लक्ष्मणजी, लक्ष्मणजी सुनिरहनु भएको छ?
गुरुजी।
ल, तपाईँ सुरु गर्नुहोस्।
जय श्रीमन्नारायण गुरुजी। अब मैले थोरै प्रयास गर्छु। यो मीन राशिको ए, मीन लग्नको कुण्डली छ।
मीन लग्नको।
राशि चाहिँ धनु राशिको कुण्डली हो। यो मीन राशिको अब लग्नेश गएर पञ्चम भावमा गएर बसेका छन्। र अनि यो कुण्डलीको लग्नमा उसको फेरि त्यही गुरुकै नवम दृष्टि पनि परेको छ। त्यस्तै गरेर मङ्गलको पनि चौथो दृष्टि परेको छ। त्यस कारण जातक सुखी र अलि ऊ नै देखिन्छ, ज्ञानी, ज्ञानमा अलि बढी ज्ञान भएकै देखिन्छ यसको। किनभने पञ्चम भाव बृहस्पतिकै भावमा गएर बृहस्पति बस्नु र बृहस्पतिको नवम दृष्टि आएर लग्नमा पर्नु, त्यसलाई अझै उजागर गर्नलाई मङ्गलको चौथो दृष्टि पनि परेको देखिन्छ। अनि त्यसपछि धन भावमा मेष राशि छन्। अनि मेष राशिको यो धनेश पनि गएर नवम भावमै आय भावमै के अरे यो लाभ भावमै गएर बसेको हुनाले पनि
लाभ भावमा छैनन्।
हजुर,
लाभ भावमा छैनन्।
यो
भावको स्वामी लाभ भावमा छैनन्,
यो न के अरे दशम भावमा आएर बसे,
कर्म भावमा।
कर्म भावमा।
कर्म भावमा आएर बसेका छन्। त्यसै गरी यो पराक्रम भावमा गएर यो धेरै ग्रहहरूलाई यो लाभ भावमा भएका ए कर्म भावमा भएका सबै ग्रहहरूको यो तृतीय स्थान पराक्रम भावमा गएर बसेको दृष्टि परेको छ। सप्तम दृष्टि सप्तम नै परेन, सप्तम नै, यो त सप्तम त उसमा भयो, सुख भावमा गएर बसेको छ।
पराक्रम भावमा होइन, यहाँ सुख भावमा, सुख भाव।
यसमा के छ भने शनिले र मङ्गलले गर्दा घर सुखमा चाहिँ ठ्याक्क अलिकति ऊ हुन सक्ने, बिछोड भएर चाहिँ जान सक्ने पनि देखियो। अनि अब पञ्चम भाव त बृहस्पति नै आफ्नो भावमा आएर बस्यो हुना, केन्द्र त्रिकोणमा बसेको हुनाले यो पनि राम्रो छ उनको विद्या। अनि गएर यो जुपिटर बृहस्पति जुन पञ्चम भावको स्वामी गएर लाभ भावमा बसेका छन्,
जुपिटर पञ्चम भावको स्वामी चाहिँ होइन, कारक हो है।
के अरे कारक ग्रहको पञ्चम भावको यो जुपिटर त्यहाँ भएको हुनाले पनि यो विद्याबाटै उसको चाहिँ कर्म सबै चाहिँ हुने देखिन्छ। त्यस्तै केन्द्र त्रिकोणमा गएर चतुर्थ यो के अरे मङ्गल, फेरि मङ्गल को र यो बृहस्पतिको चाहिँ दोहोरो बृहस्पतिको घरमा गएर के अरे चन्द्रमा बसेको र चन्द्रमाको घरमा गएर बृहस्पति बसेको अवस्था पनि छ। र केन्द्र त्रिकोणमा फेरि सूर्य र बृहस्पति दुवै चाहिँ केन्द्र त्रिकोणमा परे बसेको हुनाले पनि यो मान्छे ठुलो भाग्यमानी राजसी हुने किसिमको योग चाहिँ यसमा देखिन्छ। तर यसको यो सप्तम यसमा भने आएर केतु आएर बसेको हुनाले अलिकति घर परिवारमा केही चाहिँ बिछोड हुने सम्भावना देखिन्छ। अरू त यिनै हो गुरुजी, मैले सरस्वती भन्दा।
अब ठिक छ, ल तपाईँलाई धन्यवाद, लक्ष्मणजीलाई धन्यवाद। अब डोलराजजी, डोलराजजी,
हजुर गुरुदेव।
ल तपाईँको चाहिँ मनमा के लागिरहेछ, के देखिरहनु भएको छ, ल भन्नुहोस्।
हजुर, मीन लग्नको कुण्डली गुरु, लग्नका मालिक स्वामी गुरु बृहस्पति पञ्चम भावमा कर्कट राशिमा उच्चको भएर बस्नुभएको छ। लग्नमा राहु बढी महत्त्वाकांक्षी देखियो। गुरु बृहस्पति पञ्चम भावमा लग्नका मालिक,
लग्नको स्वामी लग्नेश पञ्चम भावमा उच्च है भनेपछि ज्ञान चाहिँ अत्याधिक ज्ञानी हुन्छ भने बुद्धिमान।
ज्ञानी, ज्ञानी पढाइमा हजुर, सन्तान हुने, सन्तान पनि ज्ञानी हुने।
अनि पञ्चम भावको स्वामी यहाँ कर्म भावमा भनेपछि बडा ज्ञानले बुद्धिले चाहिँ काम गर्छ। त्यसपछि
हजुर,
अब हेर्नुहोस्, तपाईँहरूले यो कुण्डली राम्रोसँग हेर्नु, यस्तो मजाको छ।
त्यसपछि
गुरु, यसमा गुरु चण्डाल पनि छ होइन?
गुरु चाण्डाल पनि छ। ल मित्रजी,
अङ्गारक पनि छ सर यसमा हैन?
ल मित्रजीको पालो, मैले जसको नाम भनिरहेको छु उहाँले भन्नुहोस् है। ल मित्रजी।
हजुर गुरु।
ल तपाईँले चाहिँ के लागिरहेको, तपाईँले देखेको कुरा भनिहाल्नु।
गुरुदेव, मैले त यो लग्नमा मीन लग्न भयो अनि गुरु गएर उहाँ चाहिँ गएर फेरि पञ्चमेशमा बस्नुपर्छ, पञ्चम भागमा उच्च बनेर कर्कटमा, अनि कर्कट गएर फेरि कर्मभावमा मुन चन्द्रमा चाहिँ मुनमा के अरे भन्छ कर्मभावमा हुनुहुन्छ। अनि कर्मभाव र यो पञ्चम भाव चाहिँ साटिएको छ सर, गुरु घर साटिएको छ। अनि घर साटिएको हुनाले अनि फेरि अर्को त्रिकोणमा सूर्य हुनुहुन्छ नवम भावमा, अष्टमेश गएर त्यहाँ नवम भावमा चाहिँ सूर्य गुरु हुनुहुन्छ, सूर्य हुनुहुन्छ। सूर्यदेव भएको हुनाले मान्छे त यो त एकदम राम्रो ज्ञानी, कडा, मेहनती हुन्छ गुरुदेव।
अष्टमेश होइन, सूर्य चाहिँ नि षष्ठेश,
सूर्य चाहिँ नवम भावमा,
षष्ठेश सूर्य पञ्चम भावमा।
हजुर, षष्ठी चाहिँ नवम भावमा हुनुहुन्छ गुरुदेव। अनि उसको घरमा के भन्छ अष्टम भनेको
अनि
मेष राशिमा हुनुहुन्छ गुरुदेव। अनि मेष र अनि सूर्यको सम्बन्ध भनेको
मेष राशिमा के भन्नुभयो? मेष राशिमा के?
हजुर
मेष राशिमा के त?
मेष राशिमा सूर्य नवम भावमा गुरुदेव,
मेष राशिमा होइन, वृश्चिक राशिमा।
वृश्चिक राशिमा हजुर गुरुदेव, वृश्चिक राशिमा अनि सूर्य हुनुहुन्छ। अनि त्यहाँ उहाँ कर्म पनि कडा हुने भयो, मेहनती पनि हुनुहुने भयो। अनि यताबाट गुरुको दृष्टि छ, गुरुको दृष्टि हुँदाखेरि सत्कर्म हुने भयो गुरुदेव, नराम्रो कर्म हुँदैन, राम्रो कर्म हुन्छ। अनि मान्छे मेहनती पनि हुनुहुन्छ, कडा पनि हुनुहुन्छ। तर घरमा चाहिँ केतु बसेको हुँदा सप्तममा चाहिँ केतु बसेको हुँदा पारिवारिक सम्बन्ध चाहिँ हजुर सप्तमेश सर, हजुर गुरुदेव,
ल सप्तमेश, सप्तमेश कहाँ छन् ल भन्नु? सप्तमेश, सप्तमेश कहाँ छन्?
सप्तमेशमा केतु बसेको हुँदाखेरि त्यति राम्रो चाहिँ छैन गुरुदेव।
होइन, सप्तमेश, सप्तमेश कहाँ छन् भन्नु?
सप्तमेश चाहिँ छैटौँ नवममा कर्म भावमा गुरुदेव,
हो, सप्तमेश नवम भाव होइन, दशम भावमा। कर्म भाव भनेको दशम भाव हो।
दशम भाव हजुर, दशम भावमा गुरुदेव, कर्म भावमा
अब यहाँ चाहिँ मर्करी बुध यहाँ छन्, यहाँ सप्तमेश कर्म भावमा छन् है।
हजुर हजुर।
अनि त्यसपछि भाग्य भावको स्वामी कहाँ छन्? भाग्येश,
भाग्य भावको स्वामी त
भाग्य भावमा के छ? वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामीको मङ्गल, मङ्गल कहाँ छन्?
अष्टम मङ्गल दशममै हुनुहुन्छ, कर्म भावमै हुनुहुन्छ।
हो, दशम भावमा। भनेपछि भाग्य यो मान्छेको चाहिँ यहाँ के भइदियो? राजयोग, यो पनि राजयोग पर्यो है। त्रिकोणको मालिक केन्द्रमा, यताबाट चाहिँ नि यो पञ्चमेश चन्द्रमा, चन्द्रमा पनि कर्म भावमा, यो पनि राजयोग पर्यो। दुईटा राजयोग यहाँ सिधै परिरहेको छ, बुझ्नुभयो नि? अब
हजुर
ल ठिक छ, तपाईँलाई धन्यवाद। अब राम्रोसँग अझै अझै तयारी गर्नु होला।
हस् हस्।
सन्ध्याजी, सन्ध्याजी,
हजुर गुरुजी, मैले जस्तो सुरुदेखि गर्नु पर्यो कि मैले देखेको मात्रै?
ल होइन, तपाईँले आफूले जानेको सब भन्नुहोस्।
हजुर, यो प्रस्तुत कुण्डली चाहिँ मीन लग्नको कुण्डली हो, धनु राशिको कुण्डली हो। र यो प्रथम भावमा चाहिँ यो लग्नको स्वामी चाहिँ हाम्रो नाइन्थ हाउस ए फिफ्थ हाउसमा गएर बसेको कारणले गर्दाखेरि पञ्चम भाव भनेको चाहिँ बुद्धि, विद्या, क्रिएसनको पनि एउटा कारक हो होइन। जुपिटर नै त्यहाँ गएर बसिसकेपछि चाहिँ उहाँले बुद्धिमा एकदमै तीक्ष्ण बुद्धि अनि उहाँ एउटा क्रिएसन, नयाँ क्रिएसन ल्याउने खालको उहाँको बुद्धि विवेक हुन्छ भनेर हामीले भन्न सक्छौँ। अनि त्यहाँदेखि लग्नमा फेरि राहु पनि आएर बसेका छन्। राहु बसिसकेपछि चाहिँ अलिकति यिनी व्यक्ति चाहिँ महत्त्वकाङ्क्षी हुन्छन् भन्ने कुरा हामीले भन्न सकिन्छ। महत्त्वकाङ्क्षी अनि out of the track, out of the box काम गर्न उसलाई मनपर्छ भनौँ न। जेनरली त्यो एउटा ट्रेडिसनले गरिआएको कुराभन्दा उहाँको सोच विचारहरू चाहिँ आउट अफ the box या अब अलिकति डिफ्रेन्ट खालको हुनसक्छ। हामीले दोस्रो भावको कुरा गर्ने हो भने चाहिँ मेष राशि छ। मेष राशिको स्वामी चाहिँ दशम भाव कर्म भावमा गएर बसेका छन्। कर्म भाव चाहिँ यिनको कर्म भावमा गएर बसेको कारणले गर्दा दोस्रो भाव हाम्रो बाणी पनि हो, अनि त्यहाँदेखि संरक्षित सम्पत्ति पनि हो।
अनि बाणीको कुरा गर्नुपर्दा चाहिँ यिनको कर्म चाहिँ बाणीद्वारा नै कर्म गर्ने भन्ने पनि बुझ्न सकिन्छ। अनि कर्म भावमा गएर बसिसकेपछि कर्म गरेर धन सम्पत्ति पनि एकदमै राम्रो उहाँले चाहिँ जम्मा पार्न सक्नुहुन्छ। धन सम्पत्ति कर्म गरेर धेरै कमाउन सक्ने योग पनि देखिन्छ। जस्तो थर्ड हाउसको कुरा गर्दाखेरि चाहिँ वृष राशि छन्। वृष राशिको स्वामी फेरि दशम भावमै कर्म भावमै गएर बसेका छन्। अनि त्यहाँदेखि यसरी वृष पराक्रम हाउस हो। पराक्रम हाउसको मालिक नै उता गएर कर्म भावमा गएर बसिसकेपछि चाहिँ पराक्रम चाहिँ अत्यन्तै राम्रो हुन्छ। उहाँले कहिले सङ्घर्ष गर्न कहिले पनि छोड्नुहुन्न। उहाँले एकदमै राम्रो पराक्रम गर्नुहुन्छ। हामीले फोर्थ हाउसको कुरा गर्ने हो भने चाहिँ मिथुन राशि छ। मिथुन राशिको स्वामी फेरि पनि दशम भावमा गएर बसेका छन्। अब यो मिथुन राशिको स्वामी मर्करी भनेको चाहिँ कम्युनिकेसन बाणीका कारक पनि हुन्। कर्ममा बाणी गएर बसिसकेपछि यिनको कर्ममा कम्युनिकेसन बाणी चाहिँ एकदम हाइली त्यो एक्टिभेट हुन्छ। बाणीकै कारणले गर्दा पनि उहाँले कर्म गर्नुहुन्छ बाणीको कारणले। अनि जस्तो हामीहरूले फिफ्थ हाउसको कुरा गर्ने हुँदाखेरि चाहिँ फिफ्थ हाउसमा कर्कट राशि छन्। कर्कट राशिको स्वामी फेरि दशम भावमा गएर बसेका छन्। दशम भाव चन्द्रमा चाहिँ मनको कारक पनि हो। अनि उहाँको मन चाहिँ त्यही काममा हुन्छ। तर त्यो कामको एक्सप्लेन चाहिँ अहिले म टेन्थ हाउसमा आएपछि गर्नेछु। अनि फिफ्थ हाउसमा चाहिँ हाम्रो सिंह राशि छ। सिंह राशिको स्वामी चाहिँ आठौँ भावमा गएर बसेका छन्।
ए, सिक्समा।
सरी, सिंह राशि सिक्स हाउसको, सिक्स हाउसमा चाहिँ हाम्रो शत्रु अनि त्यहाँदेखि रोग ऋण हेरिन्छ। अनि उहाँ त्यो स्वामी चाहिँ हाम्रो नवम भावमा गएर बसिसकेपछि चाहिँ फेरि वृश्चिक राशिसँग बसेका छन्। वृश्चिक राशिसँग यसरी बस्दाखेरि चाहिँ हामीहरूले के उ गर्न सकिन्छ भने त्यहाँनिर चाहिँ अलिकति सपोर्ट भनौँ न, धार्मिक सपोर्टहरू पाउनु नसक्ने कन्डिसन पनि हुन्छ। उनी चाहिँ सिक्स छैटौँ भावको स्वामी भएको कारणले गर्दाखेरि चाहिँ धर्ममा अलिकति धर्मभन्दा आउट अफ ट्र्याक भएर पनि उहाँले उयो हुन्छ। अनि हाइली अथोरिटीहरूबाट सपोर्ट नपाउन सक्ने कन्डिसन देखिन्छ। सप्तम भावको हामीहरूले कुरा गर्दाखेरि सप्तम भागमा चाहिँ कन्या राशि छन्। कन्या राशिको स्वामी चाहिँ दशम भावमै गएर बसेका छन्। अनि अब जस्तो उहाँको लाइफ पार्टनरको कुरा गर्ने हो भने चाहिँ कर्मस्थानमै उहाँले जुन काम गर्नुहुन्छ त्यही काममा चाहिँ उहाँले अब उहाँको लाइफ पार्टनर भेट्न सक्नुहुन्छ। तर केतुको कारणले गर्दाखेरि एउटा पर्मानेन्ट पार्टनर चाहिँ हुँदैनन्। पार्टनरहरू चेन्ज भइरहने वा अब उहाँको दिगो कुनै पनि नहुने टाइपको पनि हुनसक्छ। अब उहाँले बिहा गर्नुभयो भने पनि पार्टनर चाहिँ अब लामो समयसम्म नटिक्ने, पार्टनरहरूबाटै धोका हुन सक्ने पनि हुनसक्छ। अनि जस्तो आठौँ भावको कुरा गर्ने हुँदाखेरि चाहिँ हाम्रो तुला राशि, तुला राशिको स्वामी शुक्र फेरि दशम भावमा, आठौँ भाव भनेको चाहिँ हाम्रो रिसर्चसँग पनि जोडिन्छ अनि त्यहाँदेखि अकल्टसँग पनि जोडिन्छ। उहाँले चाहिँ अष्टम भावलाई पनि आफ्नो कर्ममा चाहिँ समावेश गर्नुहुन्छ, रिसर्च, अकल्ट। अनि जस्तो नवम भाव हाम्रो वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी मङ्गल पनि फेरि कर्म भावमै देखिन्छ। अनि उहाँ भाग्यले पनि साथ दिन्छ भनौँ न, भाग्य उदय पनि उहाँले चाहिँ कर्म गरेरै उदय गर्नुहुन्छ। अब रह्यो दशम भाव। हाम्रो पाँचवटा ग्रहहरू छन्। धनु राशि, धनु राशि ए धनु राशिका स्वामी चाहिँ जुपिटर। यता हाम्रो फिफ्थ हाउसमा क्रिएसन अनि बुद्धि हुने भइगयो। अनि त्यहाँदेखि अब यता पाँचवटा ग्रह हुँदाखेरि चाहिँ पाँचवटाको युतिलाई हामीले कसरी एनालाइज गर्ने भन्दाखेरि चाहिँ अब यसमा चाहिँ चन्द्रमा अनि मर्करी, भेनस भनेको चाहिँ शुभ ग्रहहरू भए। अनि शनि पनि कर्मकारक हुन्। अनि कर्मकारक शनि पनि दशम भावमा बसिसकेपछि दिग्बली भए। मङ्गल पनि दिग्बली, सूर्य पनि दिग्बली नै हुन्छन्। अनि सूर्य दिग्बली भएको कारणले गर्दाखेरि चाहिँ संसारभर नाम उहाँको नाम सुवास फैलिने होइन। अनि त्यहाँदेखि शनि पनि दिग्बली, मङ्गल पनि दिग्बली भएको कारणले गर्दाखेरि उहाँले गरेको काम चाहिँ दशम भाव भनेको चाहिँ एउटा रिकग्नाइजेसन, नेम एन्ड फेम पनि, उहाँलाई के भनेर चिनिन्छ त भन्ने कुरा पनि हुन्छ। उहाँले गर्ने कामहरूमा चाहिँ बाणीको कारणले गर्दाखेरि चाहिँ एक ठाउँमा स्थिर भएर भन्दाखेरि पनि मुभेबल, अब देश विदेश यात्रा गरेर, जस्तो यहाँ शनि बस्नु भएको छ, शनि चाहिँ आय भाव र 12th हाउसको लाई लिड गर्नुहुन्छ, उहाँको त्यो दुईटा घर छ। मकर र कुम्भ राशिले चाहिँ 11th house र 12th house छ। 12th house भनेको हाम्रो विदेश पनि हो, अनि दशम भाव भनेको आय भाव हो। अनि त्यहाँदेखि यहाँ कनेक्सन कहाँ के देखिन्छ भने 10th हाउसले लगभग सबै हाउसलाई लिड गरेको लगभग देख्न सकिन्छ। अनि त्यस कारणले गर्दाखेरि उहाँको कर्मले चाहिँ यतिवटा धेरै हाउसहरूलाई ब्यालेन्स गर्छ। देश विदेशमा कर्महरू गर्ने, उहाँको इज्जतहरू, नामहरू फैलिने, अनि त्यहाँदेखि उहाँले समाजमा भनौँ न आउट अफ the मतलब उहाँले अलिकति डिफ्रेन्ट खालको धारणा, फिलोसफी लाई चाहिँ समाजमा प्रस्तुत गर्नुहुन्छ। यो दशम भावको ग्रहहरूको बसाइ हेर्दाखेरि चाहिँ एकदमै गरेको कर्ममा चाहिँ धेरै हाइलाइट हुनसक्छ। अनि देश विदेशतिर पनि उहाँको कर्महरू फैलिन्छ। आय भाव, आम्दानी एकदमै राम्रो देखिन्छ, किनभने उहाँले जुन कर्म गर्नुहुन्छ पैसाको त वर्षै हुन्छ। अनि यहाँ अब जस्तो आय भाव अनि यता धन सञ्चय, बाणी भाव र धन सञ्चयमा पनि उहाँको त्यही दशम भावमा नै बसेको छ। यो पाँचवटा ग्रहले लिड गर्ने हाउस भनेको चाहिँ 11औँ भाव, 12औँ भाव, अनि त्यहाँदेखि त्यस्तै सेकेन्ड भाव, थर्ड भाव, फोर्थ भाव, सुख भाव पनि छ। अनि त्यहाँदेखि लगभग अलमोस्ट सबै हाउसहरू लिड कर्म भावमा भएर बसेको छ। त्यस कारणले गर्दाखेरि उहाँको कर्म चाहिँ एकदमै राम्रो हुने, धन सम्पत्ति पनि सञ्चय हुने। तर उहाँको कर्ममा चाहिँ के कुरा झल्किन्छ भन्दाखेरि शुक्र भनेको चाहिँ अब लग्जरीको कारक पनि भयो। उहाँको कर्ममा लग्जरी, अलिकति स्ट्यान्डर्ड, एकदमै सोमेनसिप पनि झल्किन्छ। अब जस्तै यसमा अझै हामीहरूले हेर्नुपर्ने कुराहरू जस्तो दृष्टिको कुराहरू हेरौँ भने दृष्टिको राहुको दृष्टि चाहिँ यता जुपिटरलाई परिसकेपछि गुरुचण्डाल योग पनि हुन्छ। गुरुचण्डाल भनेपछि चाहिँ अब गुरुको उसलाई चाहिँ एकदमै धेरै हाइफाई गरेर बढाउने खालको योग देखिन्छ। उहाँमा जुन नलेज हुन्छ त्यो नलेजलाई चाहिँ अलिकति ज्यादा बढाउने या महत्त्वाकाङ्क्षी बनाउने, ट्रेडिसनल गुरुभन्दा डिफ्रेन्ट टाइपको गुरु भनौँ न अहिले हामीहरूले बुझ्नु पर्दाखेरि चाहिँ। अनि त्यहाँदेखि राहुकै दृष्टि चाहिँ अर्को पञ्चम सप्तम दृष्टि त यतापट्टि परिगयो, सेभेन्थ हाउसमा पऱ्यो। उहाँको त्यही अब म्यारिड लाइफलाई अलिकति यो राहुको दृष्टिले गर्दा असर गर्छ, म्यारिड लाइफलाई राम्रो हुँदैन पनि बिहा गर्नुभयो भने। अनि नवम दृष्टि भनेको त नवम भावमा नै पर्छ। नवम भावमा परिसकेपछि सूर्यको उसलाई चाहिँ पावरलाई चाहिँ अब घट्छ, सरकारबाट पाउने सपोर्टहरू चाहिँ उहाँले पाउन सक्नुहुन्न। अनि जस्तो मङ्गलको दृष्टि हेर्ने हो भने चाहिँ हामीहरूले मङ्गलको लग्नमै पर्ने रहेछ। लग्नमै परिसकेपछि भनेको चाहिँ एकदम एनर्जेटिक व्यक्ति, बाणीमा त्यस्तो एनर्जेटिक भनौँ न, फोर्थ दृष्टि पर्ने रहेछ। अनि उहाँको अब जस्तो मङ्गलको अर्को सप्तम दृष्टि चाहिँ सुख भावमा पर्छ, त्यस कारणले गर्दाखेरि अब घरमा सुख चाहिँ त्यति साह्रो नहोला। अनि त्यस्तै गरेर अष्टम दृष्टि चाहिँ हाम्रो पञ्चम भावमा पर्छ। पञ्चम भावमा अब शिक्षा उहाँको एजुकेसन उसमा चाहिँ अलिकति डिफिकल्टिजहरू पनि आउन सक्छ पढ्दाखेरिको समयमा। अनि अब त्यसै गरेर शनिको दृष्टि हेर्दाखेरि शनिको थर्ड दृष्टि बाह्रौँ भावमा पर्छ। बाह्रौँ भाव भनेको उहाँको व्यय भाव पनि हो। अनि त्यहाँदेखि विदेश, बेडरुम, पर्छ। यसमा चाहिँ उहाँले धेरै एफोर्ट लगाउनु पर्ने पनि हुन्छ अनि धेरै अब खर्च पनि हुनसक्छ। कर्म उहाँले जे कर्म गर्नुहुन्छ त्यसको चाहिँ अलिकति व्यय भनेपछि अलिकति बदनामी या अब अलिकति डाउनफल हुन सक्ने देखिन्छ। अनि पञ्चम दृष्टि भनेको हाम्रो 1 2 3 4 5 सेकेन्ड हाउसमा पर्ने शनिको, सरी, सप्तम दृष्टि, थर्ड र सप्तम दृष्टि सुख भावमा पर्यो।
शनिको पञ्चम दृष्टि भएन।
अनि शनिको सप्तम दृष्टि सुख भावमा परिसकेपछि चाहिँ उहाँको सुखलाई चाहिँ अलिकति के भन्ने डिले भनौँ कि अब रुकावट आउँछ। अनि त्यहाँदेखि शनिको दशम दृष्टि भनेको 7 8 9 10 सप्तम भावमै पर्ने रहेछ। सप्तम भावमा परिसकेपछि भनेको हाम्रो यो चाहिँ कार्मिक डेप्थ भनेर पनि बुझिन्छ। अनि सप्तम भाव
यो शनिको तेस्रो दृष्टि यो आफ्नै राशि छ नि यहाँ, उनीहरूले यहाँ सुरक्षित
राशिमा परेको कारणले सेभ गर्नुहुन्छ गुरुजी होइन यसमा? ए हजुर हजुर, उहाँले आफ्नो घरलाई त नोक्सान पार्नुहुन्न।
सुख भावमा शनिको दृष्टि परिदिएपछि सुख भावमा शनिको दृष्टिले सधैँ काम गर्नुपर्ने बनाइन्छ।
हजुर हजुर।
अनि यहाँ पर्दाखेरि वैवाहिक जीवनमा चाहिँ नि परेशानीहरू, दुःख कष्टहरू अथवा त्यसलाई चाहिँ व्यवधान।
दुःख कष्ट, दुःख कष्ट भनेपछि हाम्रो मैले लगभग सकेँ नि दृष्टिको कुरा पनि।
हो, सक्नुभयो।
हजुर, शनिको पनि सक्यो गुरुजी।
ल ल, सक्नुभयो।
हस्, हुन्छ, हस्, धन्यवाद।
ल ल, ठिक छ, यहाँलाई धन्यवाद, धेरै राम्रो चाहिँ एनालाइसिस गरिदिनु भयो। अब यसमा हेरेपछि यस्तो चाहिँ नि क्लियर छ नि उहाँको कुण्डली हेऱ्यो भनेदेखि एकदमै सजिलो छ क्या एनालाइसिस गर्न, सबै कुराहरू स्पष्ट छ कि उहाँ जस्तो बोल्नुहुन्थ्यो स्पष्ट छ, त्यस्तै छ यो कुण्डली पनि। अब सुरुमा हेर्नु भने यहाँ राहु छन् होइन, महत्त्वकाङ्क्षी र कुनै पनि पुरानो व्यवस्थाहरू तोड्ने राहुको कामै त्यही हो। जुन चलिआएको चाहिँ व्यवस्था अथवा चलिआएको सिस्टम छ त्यसलाई तोडेर नयाँ ढङ्गबाट जाने क्रान्तिकारी हो राहु है। अब राहु यहाँ लग्नमा बसेका छन्। लग्न भनेको के हो त? शरीर, लग्न भनेको व्यक्तित्व, लग्न भनेको टाउको। राहु छन् कलियुगको राजा। त्यो हुनाले उहाँले पुरानो चाहिँ व्यवस्था, पुरानो सिस्टम अथवा पुरानो मूल्य मान्यताहरूलाई चाहिँ नमान्ने, नयाँ ढङ्गबाट अगाडि जाने हो। नयाँ ढङ्गबाट अगाडि केमा जाने त? टेक्नोलोजीमा जाने कि धर्ममा जाने कि ज्ञानमा जाने, केमा जाने त भन्ने कुरा चाहिँ के को आधारमा चाहिँ हुन्छ त भन्दाखेरि हामीले पहिले अध्ययन गरिसकेका छौँ। राहु जुन भाव र जुन राशिमा बस्छन् र त्यसको राशि स्वामीको चाहिँ कारकत्व बोक्छन्। अब यहाँ राहु हेर्नु, राहु केमा बसेका छन्? राहु चाहिँ बसेका छन् गुरुको राशिमा। भनेपछि राहुले अब के गर्छन् त काम भन्दाखेरि गुरुको काम गर्छन् है, टाउकोमै बसेर। अनि सिधा सम्बन्ध पनि फेरि राहुको सम्बन्ध सिधै गुरुसँग छ। गुरुको घरमा मात्रै होइन, गुरुको दृष्टि पनि छ। गुरुको नौ दृष्टि राहुलाई छ। अनि राहुको चाहिँ नि पञ्चम दृष्टि गुरुलाई छ। र दृष्टिको मात्रै कुरा भएन, पञ्चम नवम सम्बन्ध त्रिकोण सम्बन्ध छ। राहुको चाहिँ नि एकदम डिप कनेक्सन चाहिँ नि गुरुसँग छ र गुरु उच्चको छन्। फेरि राहुको शक्ति तब बढ्छ जब ऊ जुन राशिमा बसेको हुन्छ त्यो राशिपति बलियो भएर केन्द्र त्रिकोणमा छ भनेदेखि राहु उच्चको भइहाल्यो है। राहु जसको राशिमा बसेको छ त्यो राशिपति उच्चको छ भने राहु पनि उच्चकै है। केन्द्र त्रिकोणको राहु त्यसै पनि बलवान, त्यही माथि राहु गुरुको राशिमा, गुरु त्रिकोणमा उच्चको, राहु केन्द्र त्रिकोणमै, किनभने लग्न भाव केन्द्र पनि हो त्रिकोण पनि हो, र राहुलाई गुरुको दृष्टि पनि छ, गुरुकै घरमा छन्। भनेपछि यो व्यक्ति त एकदमै बडा गजबको चाहिँ नि ठुलो महत्त्वकाङ्क्षी, एकदमै प्रसिद्ध गुरु बन्ने सङ्केत त यतिले देखाइदिन्छ, यतिले प्रश्न गरिदिन्छ। फेरि कस्तो भावमा परेको छ भन्दाखेरि लग्न र ज्ञान भावमा यो कम्बिनेसन बनेको छ है। अनि त्यसमा फेरि अर्को साथ दिने ग्रह यहाँ बनेको छ, यो चाहिँ नि ट्राइनमा, यो चाहिँ जुन छ नि यो त्रिकोणमा हेरेपछि कस्तो ग्रहहरूको चाहिँ सम्बन्ध बनेको छ त, यो त्रिभुज कस्तो बनेको छ भन्दाखेरि राहु, गुरु र सूर्य। राहु भनेको महत्त्वकाङ्क्षी, गुरु भनेको चाहिँ नि गुरु अथवा ज्ञान, अनि सूर्य भनेको प्रसिद्धि है। यो तिनवटा मिलेर काम गर्छन्। यहाँ चाहिँ यहाँ शत्रुता भन्ने कुरो रहेन अब, किन भन्दाखेरि यहाँ त एउटा चाहिँ स्ट्रक्चर बन्यो है, सबैको चाहिँ यहाँ व्यवस्थापन भयो है। यी तिनवटाको यहाँ व्यवस्थापन भएको छ, किनभने यो अत्यन्तै अत्यन्तै पवित्र र अत्यन्तै पावरफुल कम्बिनेसन हो त्रिकोण सम्बन्ध। यहाँ सूर्य र राहुको पनि त्रिकोण सम्बन्ध छ।
यहाँ राहु पोजिटिभ छन् है, सूर्य दिशाबली छन्, मित्रगृही छन् है, सूर्य पनि ठिक छन्, गुरु उच्चको छन्, राहु त यहाँ गुरु नै बनाएका छन्। राहु गुरुको घरमा गुरुसँगको टाइममा राहु चाहिँ नि पक्का गुरु है। गुरु भनेको ज्ञान, राहु भनेको एक्सपान्ड गरिदिने। गुरुको ज्ञानलाई चाहिँ नि उनले एकदमै प्रचार प्रसार गरेर एकदमै चाहिँ नि त्यसलाई चाहिँ नि ठुलो बनाइदिने काम राहुले गर्छन्, सूर्यले चाहिँ नि प्रसिद्ध बनाइदिन्छन्। त्यसपछि अब यतिले चाहिँ नि यो कुण्डली क्लियर गरिसकेको छ। त्यहाँ माथि अर्को के छ त भन्दाखेरि पाँचवटा ग्रहको, चारभन्दा बढी ग्रहको युति छ भनेदेखि के हुन्छ, कि राजा हुन्छ कि योगी हुन्छ भन्ने स्पष्ट सिद्धान्त छ। कि राजा हुन्छ कि योगी हुन्छ भनेको मतलब त्यो चान्चुन मान्छे हुँदै हुँदैन, त्यो अर्डिनरी पर्सन हुँदै हुँदैन। किन राजा भनेको नि एक्स्ट्रा अर्डिनरी हुनुपर्छ, योगी पनि एक्स्ट्रा अर्डिनरी नै हुनुपर्छ। यो एक्स्ट्रा अर्डिनरी पर्सन हुन्छ। र अर्को कुरा के हुन्छ त भन्दाखेरि जसको चाहिँ नि यो चारवटा भन्दा बढी ग्रहको यो चाहिँ नि युति हुन्छ, कि त्यो राजा हुन्छ कि योगी हुन्छ, सन्यासी हुन्छ, त्यसको वैवाहिक बाधा हुन्छ। वैवाहिक बाधा मतलब विवाह नै नहुने अथवा वैवाहिक जीवन नहुने है। विवाह नहुने र वैवाहिक जीवन नहुने, यहाँ दुईवटा कुरा हुन्छ है। कतिको विवाह भए पनि उनीहरू त्यसमा लिप्त रहन्न भने कसैको विवाह नै हुँदैन। यो चाहिँ पाँचवटा ग्रहको युतिले अवस्था बनाउँछ। त्यसपछि अब यो पनि फेरि कर्म भावमा बडा शक्तिशाली अवस्थामा बनेको छ। यहाँ के छ त, यो कर्म भावको स्वामी पनि फेरि उच्चको भएर ज्ञान भावमा आएर बसेका छन्, यही काफी छ राजयोग। त्यसपछि भाग्य भावको स्वामी हेऱ्यो भने भाग्य भावको स्वामी पनि केन्द्रमा छन्, मङ्गल। अनि यहाँ त राजयोगको त वर्षा भएको छ, राजयोगै राजयोग छ यहाँ।
जतैततैबाट छ।
अनि यहाँ चाहिँ यहाँ कुनै कुराको कमी नै छैन। हेर्नुहोस्, यो लाभ आय आम्दानी भावको स्वामी आएर बसेका छन् कर्म भावमा है शनि। अनि शनिले आफ्नो भाव पनि देखिरहेका छन् है। शनिले कर्म भावमा बसेर व्यय भाव देखिरहेका छन् भनेपछि विदेशमा पनि उनको चाहिँ नि चर्चा प्रसिद्धि हुन्छ है। किनभने 12औं भावको स्वामी कर्म भावमा, 11औं भावको स्वामी पनि बसेका छन् कर्म भावमा। उसले कर्म गरेर आय आम्दानी लाभ प्राप्ति हुन्छ। लाभ प्राप्ति भनेको आफ्नो नेम फेम हरेक कुराहरू। त्यसपछि सुख के अरे यो धन भावको स्वामी मङ्गल पनि आएर कर्म भावमै मित्रगृही भएर बसेको अवस्था छ। अब त्यसपछि यो पराक्रम भावको स्वामी पनि कर्म भावमै छन्। फेरि यहाँ कस्तो अवस्थामा छन् भन्दाखेरि ग्रहहरूको अवस्था हेर्ने हो भने चन्द्रमा गुरुको राशिमा, अनि बुध पनि गुरुको राशिमा है, सुख भावको स्वामी छन् नि त। सुख भावको स्वामी र यो सप्तमेश है, सप्तमेश र चतुर्थेश बुध आएर बसेका छन् दशौँ भावमा, केन्द्रमा बसे। अब यहाँ गुरुले शत्रु माने पनि बुधले त सम मान्छन् अनि केन्द्र भावमा छन्। अनि बुधले यहाँ फेरि साथ पाएका छन् मित्र ग्रहको है, शुक्र र बुध मित्र हुन्। त्यसपछि चन्द्रमा छन्, चन्द्रमालाई बुधले शत्रु मान्ने हुन्, तर चन्द्रमाले बुधलाई मित्र मान्छ। त्यसपछि यहाँ शनि पनि छन् है, शनि पनि छन् मित्रको छन् बुधको। यसरी यहाँ के भइयो त भनेदेखि यिनीहरू कोही पनि कमजोर अवस्थामा छैनन् है। शुक्र पनि यहाँ कमजोर अवस्थामा छैनन्, किनभने शुक्र गुरुको राशिमा छन्। गुरुले शुक्रलाई शत्रु माने पनि शुक्रले गुरुलाई शत्रु मान्दैनन् है। त्यहीमाथि केन्द्रमा भएको ग्रह त्यसै पनि शक्तिशाली नै हुन्छ है। अब यहाँ हामीले सट्ट हेर्दाखेरि ग्रहहरूको कम्बिनेसन एकदमै राम्रो छ, ग्रहहरू बलिया छन्। उहाँको समस्या भनेको के छ त, यो दाम्पत्य जीवनमा समस्या छ केतुको कारणले एउटा, अर्को चाहिँ नि यहाँ यो पाँचवटा ग्रहको युतिले, यो दुईटा कन्डिसनले, यो दुईटा अवस्थाले चाहिँ नि उहाँको वैवाहिक जीवन सफल नहुने देखिन्छ। बाँकी कुराहरू, बाँकी जति पनि कम्बिनेसन छ एकदमै उच्च स्तरको छ। कुरो नि किन कुण्डली हेर्नलाई तपाईँहरूले एकदमै सिम्पल तरिकाले सरल ढङ्गबाट हेर्नुभयो भने दुई तिनवटा यस्तो स्पष्ट त्यहाँ इन्डिकेसन पाइन्छ कि यो मान्छे यस्तै हुन्छ भनेर भन्न सकिन्छ।